उनीहरूको लागि करतल ध्वनिका साथ स्वागत गरिदिनु हुनेछ भन्न राख्दछु। र हाम्रो माननीय मन्त्रीज्यू हाम्रो यस क्षेत्रको गहना हुनुहुन्छ। उहाँले भौतिक पूर्वाधारका कुरामा हार्दिक सफलता र तपाईँको यो भव्य र सभ्य समारोहमा केही शब्द राख्नु दिनुभएकोमा यस आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जोरदार ताली दिउँ। यो हामी सार हामी।
बाह्रखरी सिक्ने मौका पाएँ। म यो विद्यालयमा आउँदा र आजसम्मको अवस्थाको बिचमा लामो समय व्यतीत पनि भएको छ, साथसाथै प्रगतिको अवस्था पनि जनताको प्रयासबाट हुँदै गएको छ। अझ धेरै प्रगतिको लागि व्यवस्थापन समिति लागिरहँ, शिक्षकहरू लागिरहँ, विद्यार्थीहरूले प्रयास गरिरहँ, सिँगै समाजले पनि त्यो काममा लागिरहनेछ। म यसका लागि शुभकामना दिन चाहन्छु। विद्यालयले धेरै धेरै प्रयासहरू गर्दै सामाजिक अगुवाहरू, राजनीतिक अगुवाहरू, शैक्षिक व्यक्तित्वहरू सम्पूर्णले माया, प्रेम र सद्भाव गर्दै यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ। यी कामका लागि सुरुदेखि प्रयास गर्नुहुने, अहिलेसम्म त्यही प्रयासमा तल्लीन रहनुहुने, शुभकामना चाहनुहुने सबैलाई म हृदयको गहिराईदेखि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। परिषदको पहिलो बैठक आज बिहान 8 बजे हेटौँडामा आयोजित भयो। त्यो बैठक छोडेर, त्यो मूल दायित्व छोडेर म यहाँ आइपुग्नु पनि मिलेन। तर म आज यति गौरव महसुस गरिरहेको छु, जुन दिन मैले मन्त्रीको हैसियतबाट, तपाईँहरूको प्रतिनिधिले मन्त्रीको हैसियतबाट प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकमा उपस्थिति जनाउन पायो, प्रतिनिधित्व गर्न पायो, यो तपाईँहरू सबै भएको कुराको मैले महसुस गरेको थिएँ। तपाईँहरूले सुनिरहँदा, मैले यो विषय भनिरहँदा तपाईँहरू नै भएको भन्ने मैले महसुस गरिरहेको छु, अथवा म आफू हिँडिरहेको बखत मैले सुन्ने गरेको छु, काम राम्रै गरेको छ। मलाई अहिले राम्रो लाग्यो कि श्रीकृष्ण भाइ कता हुनुहुन्छ, अहिले सन्दर्भ पनि आइरहेको थियो। म यो पद पनि, यो कार्यकाल, यो अवधिको 2 वर्ष 9 महिना हुनेछ। सबै कुराहरू क्षणभङ्गुर नै छन्। जब पदावधि सकिनेछ त्यो बेलामा तपाईँहरूसँग मैले यस्तै खुसी खुसी साट्ने गरी म मेहनत गर्नको लागि प्रतिबद्ध छु। मलाई तपाईँहरूले त्यही सिकाउनु भएको छ। मैले गुरुहरूबाट त्यही प्राप्त गरेको छु। मेरो समाज सिँगै गुरु हो। अहिले भर्खर जनेका भाइ बहिनीहरू पनि गुरु हुनुहुन्छ। आफ्ना विधाहरू छन्, तपाईँहरू आफ्ना क्षेत्रमा अगाडि बढिरहनु भएको छ। म राजनीति अत्यन्त कठिन काममा अगाडि बढिरहेको छु। तपाईँले मलाई हरेक बेला होस गराइदिइरहनुहोला, मलाई तपाईँले ज्ञान बुद्धि दिइरहनुहोला। त्यो ज्ञान बुद्धिको सागरमा म डुबिरहन चाहन्छु। तपाईँहरूका सुझावहरू प्राप्त गरिरहन चाहन्छु। तपाईँहरूलाई नै म विश्वविद्यालय मान्नको लागि प्रतिबद्ध छु। म यो कुरा भन्न चाहन्छु। म आज प्रदेशभरिका सबै जिल्लाहरूमा गइरहेको छु। सडकमा काम भइरहेको छ, खानेपानीको काम भइरहेको छ, रेलको काम भइरहेको छ, तेलको पाइप इन्डियादेखि आइसकेको छ, अनि प्रगतिका धेरै कामहरू भइरहेका छन्। हिजो धेरै अव्यवस्थाको बिचको अवस्था थियो, त्यसलाई व्यवस्थित गर्ने कुरा सामान्य कुरा थिएन। हामीले धेरै ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरूले हरेक नागरिकलाई स्वतन्त्र बनाउनको लागि गरेका थिए। ती सबै आन्दोलनहरूले खोजेको कुरा भनेको नेपालमा पहिलो क्रान्ति खोजेको थियो 2007 सालको, दोस्रो क्रान्ति खोजेको थियो 46 सालको, तेस्रो क्रान्ति खोजेको थियो 63 सालको।
त्यस पछाडि हामीले नयाँ संविधान बनायौँ। तपाईँले निर्वाचित गरेका प्रतिनिधिहरूले नै हामीले गएर संविधान बनाउने मौका पायौँ। तपाईँको प्रतिनिधिको रूपमा मैले हस्ताक्षर गर्न पाएँ। मलाई यस्तो सम्झना आइरहन्छ, त्यो जङ्गलमा दाउरा लिन जाँदा उपत्यकाभरिको चक्रपथ, काठको चक्रपथको मलाई कल्पना गर्न मन लागेको रहेछ। 32 सालतिरको कुरा हो। आज म आफै संविधान सभाको सदस्य भएपछि त्यसको टेन्डरको तयारी गराउने अवस्था बन्न सक्यो। अहिले तपाईँले जगडोलदेखि यो अधिकारी गाउँसम्मको भाग हेर्नुभयो भने ठाउँ ठाउँमा निर्माण भएको छ। मैले उदाहरण भन्न खोजेँ, एउटा विकास योजना मात्रै भन्न आएको होइन। जे परिकल्पना हिजो गरियो त्यो परिकल्पना पुरा गर्नको लागि वर्षौँ वर्ष लाग्नु पर्दो रहेछ, अझै पूर्ण हुन सकेको छैन। धेरै भाइ बहिनीहरूलाई लाग्ला हाम्रो गाउँ आउँदा धुलो छ, हाम्रो गाउँको अवस्था फलानु फलानु राम्रो छ, फलानु फलानु नराम्रो छ भन्ने पनि होला। हामी सबैले मिलेर, जनता सबै मिलेर यो सबै सामाजिक अवस्थालाई राम्रो बनाउनको लागि, विकासको अवस्थालाई राम्रो बनाउनको लागि 2072 सालमा बनेको संविधानले सहायक औजारको काम गरेको छ। लक्ष्य पुरा गर्नको लागि हामी लागिरहनु पर्दछ। यसपछि 3 तहको निर्वाचन भएको छ। स्थानीय सरकार कागेश्वरी मनोहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका लगायतले आफ्नो योजना बनाएका छन्। बागमती प्रदेशले आफ्नो योजना बनाएको छ, केन्द्र सरकारले योजना बनाएको छ। ती सबै योजनाहरूमा जनसमुदायको खबरदारीको आवश्यकता छ, पहल कदमीको आवश्यकता छ, सहभागिताको आवश्यकता छ, सक्रियताको आवश्यकता छ। र मैले हरेक मञ्चहरूमा जाँदा अहिले 60% महिला देख्ने गरेको छु। निर्वाचित 40% महिला स्थानीय तहमा हुनुहुन्छ, प्रदेश तहमा 33% महिला निर्वाचित हुनुहुन्छ, केन्द्रीय तहमा 33% निर्वाचित हुनुभएको छ। हाम्रो समाज एक प्रकारले विकसित, विकसित र फेरि विकसित भएको छ। सक्नु पर्यो, नत्र दुम्सी कसरी हुन्छ, नत्र भगवान कसरी हुन्छ। त्यसो भएको हुनाले यो राजनीतिक कार्य भनेको सामान्य कार्य होइन। म एकदमै व्यङ्ग्य विनोद अझ राम्रो कष्टको लागि म अपिल गर्न चाहन्छु, तर राजनीतिज्ञहरूले आफूलाई हरेक आगोमा नाच्दै नाच्दै दाङले हुन सक्नुपर्दछ। त्यो कामका लागि तपाईँले मलाई विद्या दिनुभएको छ, त्यो विद्यालाई म नाच्ने छैन भन्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसो गरिरहेको बखत महिला र पुरुष बराबरी नै हुनेछन्। त्यसो गरिरहेको बखत गाउँ र सहर सुविधाले बराबरी नै हुनेछ। त्यसो गरिरहेको बखत शारीरिक श्रम गर्ने र मानसिक श्रम गर्नेलाई बराबरीको नेपाल बनाउनु पर्दछ। हामीले दाइजोको विरोधमै उभिनु पर्दछ, छाउपडी प्रथाको विरोधमै उभिनु पर्दछ, छुवाछुत प्रथाको विरोधमै उभिनु पर्दछ, सबैलाई माया प्रेम र सद्भाव दिनुपर्दछ। बुद्धबाट सिक्नुपर्दछ, ऋषिमुनिहरूबाट सिक्नुपर्दछ। हामीसँग ज्ञानको सागर बाँड्ने पूर्वीय संस्कृति छ, त्यसलाई पनि प्रचार गरौँ। ज्ञानको र विज्ञानको संस्कृतिलाई अझ अगाडि बढाउने खालको काम गरौँ। म यसका लागि अपिल गर्न चाहन्छु। त्यो योजना बनाएका ठाउँमा हिजो जसरी गाउँ विकास समितिहरूले पहल कदमी लिए, म धन्यवाद भन्न चाहन्छु रामशरण फुयाललाई। जतिखेर उहाँ गाउँ विकास समितिको सचिव हुनुहुन्थ्यो, 12 लाख रुपियाँ सायद त्यो बेलामा निर्णय भयो। निर्णय गर्ने कुरा त सजिलो थिएन होला नि, साँच्चै कठिन थियो। अनि भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई चाहिन्छ भनेर तपाईँले नारा उरालिदिनु भयो, हुनुपर्छ भन्नुभयो, पहल कदमी लिने कुरा गरियो, राजनीतिज्ञहरूले आफ्ना विचारहरू पनि राख्नुभयो, नराम्रो कुरा होइन। विचार थरी थरीका हुन्, तर निर्णय गर्ने बेलामा, निष्कर्ष लिने बेलामा राष्ट्रिय झन्डालाई बोकेर हामीले निर्णय लिने खालको श्रृङ्खलालाई जाउँ, देश त आफै बन्छ। त्यसैले म अपिल गर्न चाहन्छु, यो विद्यालयले गर्नुपर्ने कामको योजना बनाओस्। म यहाँ आएको बेला यहाँको मात्रै कुरा गर्दिनँ, यो भेगकै हिसाबले, यो उपत्यकाको हिसाबले, प्रदेशको हिसाबले तपाईँले देखेको प्राथमिक काम के गर्नुपर्छ, पूर्वाधारको काम के गर्नुपर्छ, सामाजिक कार्यहरू के गर्नुपर्छ, सांस्कृतिक कामहरू के गर्नुपर्छ, पर्यटनको कामहरू के गर्नुपर्छ, प्राविधिक धारलाई व्यवस्थित गरेर के गर्नुपर्छ, तपाईँले योजना बनाउनुहोस्। ती सबै काम पुरा गर्नको लागि एउटा मात्रै सरकारको होइन, तीनवटै सरकारको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने राजनीतिज्ञ भनेको चाहिँ उसले पुरै जिम्मा लिनुपर्दछ, सजिलो कुराको जिम्मा लिने र असजिलो कुराको जिम्मा नलिने राजनीतिज्ञ होइन। असजिलो कुराको जिम्मा लिने, सजिलो कुरा त बाँड्ने राजनीतिज्ञ बन्न तपाईँले सिकाउनु भएको छ। म त्यो बाटोबाट अगाडि बढ्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। के गर्नुपर्ने कामको र यो विद्यालयको म पूर्व विद्यार्थीका हिसाबले गर्नुपर्ने कामको सबै जिम्मे एउटा नागरिकका हिसाबले पुरा गर्नुपर्ने कुराको पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब नयाँ वर्ष आउँदैछ, 2077 सालको नयाँ वर्ष आउनुभन्दा अगाडि हामीले निर्माण विकासका धेरै कामहरू सम्पन्न गर्नुपर्ने छ। म यहाँ धेरैवटा उपभोक्ता समितिका धेरैवटा जिम्मेवारीका साथीहरू देखिरहेको छु। सम्पूर्ण साथीहरूले एकीकृत योजना बनाउनुहोस्। ती सबै एकीकृत योजनाहरूमा सजिला मात्रै होइन, असजिला कुराहरू पनि होलान्। ती सबै कुराहरू पुरा गर्नको लागि जाउँला। म अन्तमा राजनीतिक सन्दर्भ के छ भन्ने तपाईँहरूको भनाइ होला। हाम्रो देश राष्ट्रिय सहमतिका साथ राष्ट्रिय मुद्दाहरूमा अगाडि बढिरहेको छ। भ्रष्टाचारका विरुद्धमा नेपाल सरकारले गरेको प्रयास अत्यन्त प्रशंसनीय छ। यो कुरा तपाईँले देखिरहनु भएको छ। 26 वर्ष अगाडिको जग्गा, निर्मला दिमासको जग्गाको विषय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले उत्खनन गर्यो, विषयहरू अगाडि बढायो, 175 जनालाई मुद्दा चल्यो। अरू राजनैतिक विषयहरूलाई पनि उचित ढङ्गले लिएर जानको लागि, देश देशबीचको सम्बन्धलाई विकसित गर्नको लागि, चाहे नेपाल र चीनको बिचमा, चाहे नेपाल र भारतको बिचमा, अमेरिकाको बिचमा, अन्य देशहरूको बिचमा सम्बन्धलाई प्रगाढ बनाउनको लागि सरकार लागिरहेको छ। मजदुर क्षेत्रमा श्रम क्षेत्रको प्रगति, सञ्चार क्षेत्रको प्रगति र निर्माण क्षेत्रको प्रगति, सामाजिक क्षेत्रको प्रगति, शिक्षा क्षेत्रको प्रगति अन्य देशहरूकै अवस्था जस्तै त होइन, तर हामी प्रगतिका खुड्किलाहरू अगाडि बढिरहेका छौँ। यो कुरा गत 2 वर्षको समीक्षाबाट केन्द्रीय सरकारको कामबाट पनि देखिएको छ भने प्रदेश सरकारले पनि त्यसै गरी काम अगाडि बढाइरहेको छ। प्रदेश सरकारले भर्खरै बागमती प्रदेश नामाकरण गर्यो। स्थायी राजधानीको रूपमा हिजैकै प्रस्तावित राजधानी हेटौँडालाई हामीले स्थायी राजधानी कायम गरेका छौँ। प्रदेश गौरवका योजना हामीले तय गरिरहेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक, भौतिक पूर्वाधार लगायतका कामहरूको योजना बनाइरहेको छ। साथसाथै हामीले पहिलो काम यातायातको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने रहेछ। ती सबै कुरालाई पनि व्यवस्थित योजनाका साथ अगाडि बढ्न प्रयास गरेका छौँ। एक घर एक धाराको कार्यक्रमलाई हामी अगाडि बढाउन कोसिस गरिरहेका छौँ। रेल बनाउने कुरा राज्यले जिम्मा लिइरहेको छ भने प्रदेश सरकार बागमती प्रदेशको तर्फबाट हामी आउँदो वैशाख महिनाको बिचोबिचसम्ममा सुरुङ मार्गको बोलपत्र आह्वान गर्नका लागि तयारी गरिरहेका छौँ। म उपत्यकामा बोलिरहेको छु, उपत्यकामा बसिरहेको छु, यहीँबाट निर्वाचित तपाईँले गराउनु भएको छ। उपत्यकाभरिकै काठ क्षेत्रलाई समेटेर काठमाडौँ उपत्यका काठ चक्रपथ 150 किलोमिटरको हामीले 10 मिटर चौडा मात्रै तयारी गरेका छौँ। यो मध्येको जगडोलदेखि अधिकारी गाउँसम्मको खण्डको टेन्डर, भुल्बुसम्मको भएको टेन्डर यही पटक थप हुनेछ, केन्द्र सरकारको बाहेक थप हुनेछ र हामी 150 किलोमिटरमै 6 टुक्राबाट काठ चक्रपथको काम अगाडि बढाउनेछौँ। यसले काठका जनताको जीवनमा पनि परिवर्तन ल्याउला, यातायातको क्षेत्रमा पनि परिवर्तन ल्याउला। यस्ता धेरैवटा योजनाका साथ हामीहरू अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै।
व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण टिम र विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
निश्चितै रूपमा तपाईहरूको बीचमा मैले आज यो बाल विकास स्कुलमा महेश्वर भाइले पहिलादेखि नै जाउँ त भन्नुभएको थियो, तर त्योभन्दा अगाडि त म त्यो फुयाल गाउँ भन्ने हाम्रो पहिलादेखि जनजिब्रोमा नाम चलेको ठाउँ फुयाल गाउँको चौरमा आएर त मैले गत वर्ष वाचनै गरेका थिएँ। फेरि अहिले यो बाल विकासमा यसरी आउँदाखेरि त महेश्वर भाइ नै अध्यक्ष भएको ठाउँमा त किन नजाने भन्ने पनि हिजो मेरो बैठकमा कुरा भयो। त्यसैले मैले धुम्बाराईबाट 11:30 बजे दही चिउरा खाने बित्तिकै म यता चाबेल हुँदै टाप कसिहालेँ। अब अर्को इलेक्सनमा जसरी पनि उहाँलाई हामीले जिताउनै पर्छ, बादललाई लिएर आएर हुन्छ, प्रभाकरलाई लिएर हामी जिताउँछौँ। धन्यवाद। ल।
शुभेच्छा प्रकट गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आलापोट 2 खड्का। हाम्रो लिस्टमा धेरै व्यक्तित्वहरू, दाताहरू हुनुहुन्छ। यहाँ 100।
हाम्रो आजदेखिको